नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा विक्रम सम्वत 1990 साल माघ 2 गते महाभूकम्प गएको थियो। 8.4 रेक्टर स्केलको महाभूकम्प जाँदा जति बेला झन्डै 5000 मानिसको मृत्यु भएको थियो। हामी 90 सालको त्यो महाभूकम्प बारेमा भन्ने गरेका सुन्ने गरेका छौँ। त्यसैगरी नेपालको भूगोल भूकम्पकीय दृष्टिकोणले खतरापूर्ण ठाउँमा रहेको भनेर भूगर्भविदहरूले भन्दै आएको पनि छन् र 2072 साल वैशाखमा गएको भूकम्पले पनि झन्डै 9000 मानिसको मृत्यु भएको थियो भने 22,000 मानिस घाइते भएका थिए। 5 लाखभन्दा बढी घरहरू भत्किएको अवस्था थियो। र तर पनि यति ठुलो भूकम्पीय दृष्टिकोणले हेर्दाखेरि नेपाल जोखिममा पर्ने अवस्था हुँदाहुँदै पनि अझै पनि हामीले भवन आचार संहितालाई राम्रोसँग पालना गरेका छैनौँ। हामीले बनाएका घर, भवन, स्कुल भवन अथवा अस्पताल अथवा सार्वजनिक भवनहरूको निर्माणलाई हामी हेर्दा पनि अझ पनि डरलाग्दो अवस्था छ कि सरकारले अथवा महानगरपालिकाले, स्थानीय निकायले यसतर्फ अझै पनि ध्यान दिन सकेको देखिँदैन। यसै सन्दर्भमा आज हामी 90 सालको भूकम्प, त्यस पछाडिका पटक पटक गएका भूकम्पहरूको बारेमा चर्चा गर्नेछौँ। हामीसँग राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी विज्ञ सदस्य डा.चन्द्रबहादुर श्रेष्ठ अहिले स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
मैले यी प्रसङ्गमा नि कुरा उठाएँ। विक्रम सम्वत 1990 साल माघ 2 गतेको हामीले भन्ने गरेको सुन्ने गरेका पनि छौँ, होइन?
हजुर
जति बेला 8.4 रेक्टर स्केलको भूकम्प गएको थियो भने करिब 5000 व्यक्तिको मृत्यु भएको थियो। हामी 90 सालको प्रसङ्ग जोडौँ अलिकति।
हजुर, त्यही त्यति बेला अब त्यो एक किसिमको हाम्रो नेपालको इतिहासमा सबभन्दा ठुलो भूकम्प रेकर्डेड चाहिँ मतलब इतिहासको सबभन्दा ठुलो भूकम्प हो 8.4 रेक्टर स्केलको। 2072 सालको हाम्रो 7.6 रेक्टर स्केलको चाहिँ भूकम्प हो। त्यसले गर्दाखेरिमा त्यसको चाहिँ विनाश त्यो हाम्रो पूर्वाञ्चलमा भएको थियो र त्यसको विनाशको चाहिँ म्याग्निच्युड अहिले टोटल गरेर 9000 मान्छेहरू मरेका थिए। त्यसमध्येमा 4000 चाहिँ इन्डियातिर र मतलब 5000 चाहिँ नेपालमा मरेको चाहिँ मतलब इतिहास छ। र त्यस बेलामा सम्पूर्ण चाहिँ मतलब हाम्रो धरहरादेखि अनि त्यसपछि चाहिँ घन्टाघरदेखि हाम्रा अधिकांश चाहिँ मतलब घरहरू त्यति बेला त एकदम कमजोर किसिमका घरहरू थिए। ठुलो मतलब क्षति भएको भन्ने कुराको रेकर्ड हाम्रो चाहिँ त्यो ब्रह्म शमशेरको चाहिँ मतलब किताबमा पनि पाइन्छ र मतलब इतिहासमा रेकर्डेड कुरा भएको हुनाले अब यो चाहिँ निकै ठुलो स्केलमा गएको थियो र त्यसैको सम्झनामा हामीले चाहिँ यो माघ 2 गते अहिलेसम्म मनाउँदै आइरहेका छौँ हाम्रो यो भूकम्पीय जनचेतना अभिवृद्धि गर्नको लागि।
माघ 2 गते 90 सालमा ठुलो भूकम्प गयो, होइन?
ठुलो। हजुर हजुर
त्यस बेलापछि पनि पटक पटक भूकम्पहरू गइरहेका छन्। तर हामी कहाँ एउटा चेतनाको अझै पनि विकास नभएको हो कि 72 सालको भूकम्पले झन् ठुलो क्षति भयो, होइन?
हजुर,
हाम्रा स्कुलहरू, होइन, अस्पताल, सार्वजनिक भवनहरू, 5 लाखभन्दा बढी घरहरू भत्किए। तर पनि हामीले त्यसको पुनर्निर्माणमा त्यसले चाहिँ अपनाउनु पर्ने मापदण्डहरूमा ख्याल नगरिकन घरहरू बनाएको देखिन्छ, अग्ला अग्ला घरहरू, होइन? अथवा आवासीय जुन दृष्टिकोणले हेर्दाखेरि पनि अलि जोखिममा हामी चाहिँ आवास निर्माण गरिरहेका छौँ।
यो के छ भनेदेखि तपाईँलाई यो साइन्स जुन छ नि, जियोलोजिकल साइन्स अब 1990मा त धेरै कमजोर अवस्थामा थियो। किन भूकम्प जान्छ, त्यसको विज्ञान के हो। जस्तो भूकम्प जाने बित्तिकै त्यति बेलाका जाने मतलब श्री 3 महाराज उहाँले जाने के गर्नुभयो भनेदेखि 1000 जाने गाई दान दिनुभयो। यो जाने मतलब प्रकृति रिसाएर देउता रिसाएर जाने यस्तो भयो भन्ने कुरा अभिव्यक्ति हो। त्यसको यसभित्र विज्ञान छ, यो जाने हाम्रो जियोलोजिकल कन्डिसनले जाने गर्दा गएको भूकम्प होइन मतलब हो भन्ने कुरा त्यति बेला जनचेतनाको नै ठुलो अभाव थियो। जुन किसिमबाट गाई वितरण गर्नुभयो मतलब के अरे यो शहादत प्राप्त गरेका व्यक्तिहरूलाई। त्यस कारण जाने अब त्यसपछि जाने जियोलोजिकल साइन्सले विज्ञानले पनि धेरै फड्को मार्दै गयो। किन भूकम्प जान्छ, भूकम्पको कारण के हो, भूकम्प जाने मतलब जाँदाखेरि बस्नको लागि के गर्नुपर्छ, यो बिचमा नै धेरै जाने मतलब साइन्सहरू यही बेला इभल्भ भयो। 1990देखि अहिले मतलब 2076को बिचमा धेरै साइन्सको प्रगति भयो, अरू अरू अन्य देशहरूमा पनि यो भयो। र अब त्यो हुँदै नभएको चाहिँ होइन, जाने मतलब यो हाम्रो 72 सालको भूकम्पभन्दा अगाडि बिल्डिङको कोड चाहिँ 45 सालको भूकम्पपछि, यसभन्दा बिचमा 45 सालमा पनि भूकम्प गएको थियो र त्यो 45 सालको भूकम्पपछि बिल्डिङ कोडको चाहिँ मतलब ल्याइसकेका थियो, नेपालले चाहिँ अवलम्बन गरिसकेका थियो। तर त्यति बेला के भयो भनेदेखि त्यो बिल्डिङ जुन कोड छ, बिल्डिङ कोड यो सहरी क्षेत्रमा नगरपालिकामा मात्रै लागू हुने कुरा भयो र नगरपालिकामा पनि यसको 100% चाहिँ मतलब कम्प्लायन्स हुन सकेको स्थिति थिएन। त्यो चाहिँ मतलब केही मात्रामा ऊ भयो, तर चाहिँ त्यो मतलब सबैले त्यसलाई सर्वग्राही रूपमा सबैले चाहिँ गरे अपनाएको स्थिति थिएन। अब यो 72 सालको भूकम्पपछि अहिले फेरि हामीले चाहिँ बिल्डिङ कोडलाई थप परिमार्जन गऱ्यौँ। अब अहिले चाहिँ कस्तो स्थिति छ भनेदेखि नियमको हिसाबबाट चाहिँ हाम्रो रेगुलेसनको हिसाबबाट हामी अहिले मतलब राम्रो कन्डिसनमा छौँ।
तर बिल्डिङ कोड अझ पनि राम्रोसँग लागू नभएको भन्ने कुरा छ। हामीले हेरिरहेको छौँ अपार्टमेन्टहरू होइन, जस्तो अपार्टमेन्टहरूको चाहिँ अग्ला अग्ला घरहरू बनाएको हामी देख्छौँ, तल जग्गा हुँदैन, तल चाहिँ साना साना घरहरू हुन्छन्।
हजुर हजुर,
वास्तवमा यो वास्तव वरपरका स्थानीयवासीहरूले पनि गुनासो गरेको पटक पटक देखिन्छ। अब यसमा पुनर्निर्माण प्राधिकरणलाई यसको जिम्मा हो कि नगरपालिकाको हो कि अथवा महानगरपालिका वडा कार्यालयले कसले हेर्ने हो?
यो एउटा चाहिँ नियम भयो, यसको चाहिँ मतलब बिल्डिङ कोड चाहिँ नियम भयो कि एउटा, अर्को यसको चाहिँ कार्यान्वयनको कुरा भयो। कार्यान्वयनको हिसाबमा चाहिँ के भन्दाखेरि यहाँले भन्नुभयो जस्तै हामी त्यति धेरै चाहिँ मतलब कम्प्लायन्सको हिसाबमा हामी अहिले कमजोर नै छौँ, त्यो चाहिँ लागू भएको छैन। तर कतिपय चाहिँ मतलब जस्तो अब काठमाडौँ महानगरपालिकाले जुन किसिमको बिल्डिङ कोड थियो त्यसलाई अलिकति वेभ गर्नुभयो उहाँले, किनभनेदेखि अब घर बनाइसके मान्छेहरूले अब बनाइसकेकोलाई के गर्ने भन्ने हिसाबबाट व्यवहारिक किसिमको चाहिँ तालमेल मतलब बैठाउने मात्रै कुराकानी भयो। तर यसलाई चाहिँ अहिलेको आवश्यकता के छ भनेदेखि जुन बिल्डिङ कोड छ, बिल्डिङ कोडलाई स्ट्रिक्टली चाहिँ मतलब लागू गर्नुपर्ने हाम्रो चाहिँ मतलब अहिलेको आवश्यकता छ। अब यसको जिम्मेवारीको हिसाबमा राष्ट्रिय पुनर्निर्माण प्राधिकरण त यो सनसेट ल अन्तर्गत चाहिँ बनाएको चाहिँ एउटा संस्था हो, यो 5 वर्षको लागि बनाएको। अब हाम्रो 1 वर्ष बाँकी छ, 1 वर्षपछि हामी प्याकअप गरेर जान्छौँ। त्यसले गर्दामा हाम्रो म्यान्डेट चाहिँ भनेको पुनर्निर्माणसँग मात्रै सम्बन्धित छ। यो चाहिँ यसको कम्प्लायन्सको हिसाबमा मतलब व्यापक रूपमा चाहिँ कम्प्लायन्सको हिसाबमा यो सम्बन्धित महानगरपालिका नगरपालिकाहरू नै जिम्मेवार छन् यसमा, अब बिल्डिङ कोडको चाहिँ कम्प्लायन्सको हिसाबमा।
हो, हामीले चाहिँ भवन आचार संहितालाई अझ पनि राम्रोसँग पालना गरेका छैनौँ होइन, त्यो देखिँदैन व्यवहारमा होइन।
हजुर हजुर,
र वास्तवमा
त्यसमा दुई तिनवटा कुराहरू म थप्न चाहेँ। किन त भने एउटा त जाने जहाँ नगरपालिका, महानगरपालिका, महानगरपालिका, नगरपालिकाहरूमा यो पहिलेदेखि नै लागू भएर आइरहेको थियो। अब कतिपय जाने नयाँ नगरपालिकाहरू आए, पहिले यो महानगरपालिकाहरूमा नक्सा पास गर्ने सिस्टम धेरै अगाडिदेखि नै आएको हो होइन, पहिलेदेखि नै आइरहेको छ। यसमा केही मात्रामा जाने नक्सा पास गर्ने हदसम्ममा केही मतलब यो भूकम्प प्रतिरोधी किसिमको जाने टेक्नोलोजी लागू भएको छ, त्यसमा चाहिँ शङ्का छैन। तर त्यसमा जाने जुन किसिमबाट तला थप्ने जाने मतलब अनुमति दिइयो त्यसमा अलिकति मतलब रिजर्भेसन हो। तर मेन समस्या के छ भनेदेखि जस्तो कतिपय जाने ग्रामीण इलाकाका नगरपालिकालाई नगरपालिका बनाइयो, त्यहाँ अहिलेसम्म पनि जाने यो भवन आचार संहिता सुरु हुन सकेका छैन। मतलब जुन नगरपालिकाहरू नयाँ नयाँ नगरपालिका भयो नि त्यसमा यो सुरुवात नै भएको छैन। अब त्यसमा कसरी सुरुवात गर्ने र बिल्डिङ कोड चाहिँ कम्प्लायन्स गर्ने। अब अझै जाने यो सम्पूर्ण गाउँपालिकाहरूमा पनि यो चाहिँ आचार संहितालाई कसरी लागू गर्ने यो एउटा चुनौतीको विषय छ।
यहाँलाई एउटा प्रश्न सोध्न चाहेँ मैले, जुन 72 सालमै जाउँ, यहाँ राष्ट्र पुनर्निर्माण प्राधिकरणमा हुनुहुन्छ, 72 सालपछि पनि भत्किएका घरहरूको जसरी निर्माण भइरहेछ नि, हामी ग्रामीण क्षेत्रमा होस् त सहरी क्षेत्रमा होस्, त्यो घरहरूलाई राम्रोसँग चाहिँ भनौँ भूकम्पीय एउटा चाहिँ सुरक्षाको दृष्टिकोणले निर्माण गरिएको छैन भन्ने एउटा कुरा छ।
हजुर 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 हजुर।
अरू कुरा चाहिँ जस्तो भने भूकम्प पीडित नागरिकहरूले होइन चाहिँ राहत जसरी पाउनुपर्नेहरू त्यो राहत पाउन सकिएन, नक्साको कुरामा होस्, अरू डिजाइनको कुरामा होस् अथवा आर्थिक कुरामा होस्, पाएको छैन भन्ने गुनासो पटक पटक उठिरहेको हुनाले यो के अवस्था छ अहिले?
अनि यो त अब एक किसिमको पुरानो कुरा विषय भयो, अब हामी त्यसमा छैनौँ। अब हामी जाने 62% घरहरू बनिसकेको अवस्था छ, त्यसमा पनि अब 27% होइन गुनासो त अब यो अब जहिलेसुकै जाने आइरहेको छ, यो चाहिँ मतलब हाम्रो सकिएर ह्यान्डओभर गरिसकेपछि आइरहेको छ।
तर व्यवहारमा अझै पनि नपाएको गुनासो आइरहेको छ।
तर वास्तविक जाने जुन लाभग्राहीहरू छन्, अब तपाईँलाई जाने यो ग्यारेन्टी दिएर म भन्छु अहिले यो जाने सम्पूर्ण जाने लाभग्राहीहरू जसको जाने मतलब पाउनुपर्ने छन् उनीहरू अब मैले 100% नै भन्दिनँ, 99% जाने व्यक्तिहरू जाने एउटा ट्र्याकमा आइसक्यो। अब हाम्रो जाने ग्रामीण इलाकाको जाने मतलब पुनर्निर्माण त अलमोस्ट सबै सकिसकेको स्थिति छ। अब भनेपछि अहिले बाँकी जाने के भनेदेखि सहरी इलाकाको जाने मात्रै बाँकी हो। सहरी इलाकामा जाने मतलब विभिन्न अरू समस्याको कारणबाट बाँकी हो। अब ग्रामीण इलाकाको पुनर्निर्माण अब सकिसक्यो। अब एकछिन हजुर
तर मिडियामा चाहिँ आइरहेको छ कि अथवा जाडोमा पनि कठाङ्ग्रेर बस्नु परेको, घर नबनेको होइन।
होइन त्यो त त्यो जाने मतलब एक किसिमको प्रायोजित किसिमको कुरा भयो। त्यो जाने जुन यहाँले भन्नुभयो त्यो जाने अब एक किसिमको त्यो मतलब के भनेदेखि अब यसको ताल्लुक के छ भनेदेखि हाम्रो गरिबीसँग छ होइन, हाम्रो गरिबीसँग छ, हाम्रो यसका यावत विभिन्न किसिमको कुराहरू छन्। तर अब यहाँलाई मैले के आज जाने यो भूकम्प दिवसको उपलक्ष्यमा के भन्न चाहन्छु भनेदेखि ग्रामीण इलाकाको जाने हाम्रो 32 जिल्ला मध्येमा काठमाडौँका जाने 3टा जिल्लाभन्दा बाहेकका अन्य जाने मतलब 29 जिल्लाहरूमा पुनर्निर्माण एक किसिमबाट तपाईँलाई म भन्छु जाने 100% नै सकियो भन्दा पनि हुन्छ। अब कुनै एउटा मतलब एक्सेप्सनल हिसाबमा कुनै जाने बाँकी छन्, त्यो नभएको होइन, 100% भनेर 100% भएको छैन,
कोही त्यस्ता नागरिकहरूको चाहिँ बनेको छैन अथवा अपूर्ण छ भने यहाँहरूसँग सम्पर्क राख्न सक्ने अवस्था छ।
सम्पूर्ण राख्ने अवस्था छ। हामी त्यो जाने मतलब अब हामीलाई थाहा छ कस्तो किसिमको भनेदेखि जस्तो कुनै कुनै मतलब अब हाम्रो लाभग्राहीको सूचीमै ढिलो गरेर आए, विभिन्न कारणबाट ढिलो गरेर आए, तिनीहरूको बाँकी हुनसक्छ। अनि त्यसपछि यो जाने जोखिमयुक्त परिवारहरू जुन छ नि, जो अपाङ्गहरू मतलब ज्यादै वृद्ध वृद्धाहरू, उहाँहरूको जाने केही बाँकी छ हुनसक्छ। त्यस्तै गरेर कुनै जाने मतलब जसलाई बनाउनु पर्दैन, आवश्यकता नभएको व्यक्तिहरूको बाँकी हुनसक्छ। नभएदेखि ग्रामीण इलाकाको जाने मतलब ऊ के अरे यो पुनर्निर्माण अब सम्पूर्ण भइसक्यो।
म यो विषयमा आउँछु।
हजुर हजुर
जस्तो यहाँले भन्नुभयो कोही व्यक्ति घाइते भए, अपाङ्ग भए अथवा शारीरिक रूपमा अशक्त भए त्यस्ता नागरिकलाई राज्यले के गरिरहेको छ?
हजुर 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 हजुर
कोही विस्थापित भए, बालबालिकाहरू धेरै विस्थापित भए, आफ्नो अभिभावक गुमाए होइन 72 सालको भूकम्पमा, त्यो प्रसङ्गमा नि हामी कोट्याउनेछौँ।
हजुर हजुर हजुर
पालो भएको छ विश्रामको। छ प्रश्नमा फेरि पनि स्वागत छ दर्शकवृन्द। आज हामी भूकम्प दिवसका सन्दर्भमा 90 सालमा भएको क्षति, त्यसपछि पटक पटक भएका भूकम्पमा भएका क्षतिहरूका बारेमा चर्चा गरिरहेका छौँ। तर भूकम्पीय सुरक्षाका लागि हामीले के के काम गरिरहेका छौँ त सरकारले अथवा स्थानीय तहले भन्ने विषयमा पनि हामी चर्चा गरिरहेका छौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका कार्यकारी विज्ञ सदस्य डा.चन्द्रबहादुर श्रेष्ठ अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको विषयमा त धेरै कुराहरू उठिसकेको छ, कहिलेकाहीँ यो विवादमा पर्यो, काम ढिलो भयो भन्ने पनि कुरा आफ्नो पाटोमा छ होइन।
हजुर हजुर
यति भइकन पनि हामी केही कुरा उठाउनै पर्ने हुन्छ।
हजुर
जस्तो ग्रामीण क्षेत्रमा अथवा सहरी क्षेत्रमा पनि, बाक्लो सहर बस्तीहरूमा पनि सामुदायिक विद्यालय भवनहरू राम्रोसँग नबनेको अथवा पुरातात्विक सम्पदाहरू, मठ मन्दिरहरू, देवालयहरू, हाम्रो चाहिँ धार्मिक सम्पदाहरू पुनर्निर्माणमा ढिलाइ भएको भन्ने गुनासो व्यापकै छ सर।
हजुर हजुर
के कारणले यो पुनर्निर्माणको जुन काम पनि ढिला भइरहेको छ?
हजुर। अब यो विद्यालयको केसमा कुरा गर्नुहुन्छ भनेदेखि त हाम्रो 71% विद्यालयहरू बनिसक्यो अहिले, 71%। मतलब तपाईँको जाने 7553 मध्येमा 5380 जाने विद्यालयहरू बनिसकेको अवस्था छ। र विद्यालयको जाने काम हामीले जाने मतलब बजेट पाउने अवस्थामा यो 100% सकिन्छ। समस्या कहाँनिर छ भन्दाखेरि विद्यालयको जग्गा आफ्नै हुनुपर्छ। सहरी इलाकाको मूल समस्या त्यो हो। सहरी इलाकामा जाने जग्गा विद्यालयको आफ्नो नाउँमा छैन रहेछ। अब विभिन्न कारणबाट ऐतिहासिक रूपमा सार्वजनिक ठाउँमा बस्यो अनि बस्दा बस्दै त्यहीँ पढाउँदै आयो, सबै भइराख्यो। तर अहिले चाहिँ नि विद्यालय नयाँ बनाउँदाखेरिमा उसको चाहिँ नाममा लाल पूर्जा हुनुपर्ने, अब जग्गा धनी प्रमाण पूर्जा हुनुपर्ने, विद्यालयको नाममा हुनुपर्ने त्यो प्रावधान छ।
विद्यालयको नाममा
अब त्यसको चाहिँ उपयुक्त जग्गाको अभाव छ, जग्गा नै छैन। त्यस कारण चाहिँ जग्गा नभएको कारणबाट जुन चाहिँ प्राधिकरणले समाधान गर्न सक्दैन, त्यो चाहिँ सम्बन्धित चाहिँ मतलब मन्त्रालयबाट, सम्बन्धित अब स्थानीय जाने मतलब तहबाट कहाँबाट हो त्यो चाहिँ सम्बोधन गर्नुपर्ने हुन्छ। त्यो चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट सम्बोधन हुन सक्ने विषय भएन। जग्गाको विषय, जग्गा हामीले पाएको खण्डमा पुनर्निर्माण हामीले जाने अझै यो एक वर्षको बाँकीमा पनि हामीले सकाइदिन्छौँ।
सार्वजनिक भवनहरू धेरै ठाउँ बनाउनु बाँकी छ नि सर।
सार्वजनिक भवन छैन। सार्वजनिक भवन त हाम्रो जाने मतलब अलमोस्ट चाहिँ अब सार्वजनिक भवनको कुरा गर्नुहुन्छ भनेदेखि गभर्मेन्ट बिल्डिङहरूको त 86% प्रगति भएको छ। केही मात्रामा ढिलो जाने स्वास्थ्यसँग सम्बन्धित अहिले 50-55% को जाने मतलब हालहालीमा प्रगति भएको त्यो जाने हो।
अस्पताल, स्वास्थ्य चौकी होइन, प्रहरी भवनहरू, सुरक्षाको कर्मीहरूको भवनहरू,
सुरक्षाको भवन भन्ने छुट्टै किसिमबाट जाने बाँकी रह्यो। स्वास्थ्यको भवन बाँकी, स्वास्थ्यको
अस्पतालहरू, स्वास्थ्य चौकीहरू
चौकीहरू बाँकी किन रह्यो भन्दाखेरिमा सुरुमा जाने स्वास्थ्य मन्त्रालयले हामीले बनाउन सक्छौँ भनेर भन्नुभयो, उहाँहरूले हामीले पुनर्निर्माण गर्न सक्छौँ भनेर भन्नुभयो इन्स्टिट्युसनल हिसाबबाट, र हामीले त्यो कुरालाई विश्वास गऱ्यौँ, विश्वास गरेर उहाँलाई दियौँ। तर के भयो भनेदेखि वास्तविक रूपमा स्वास्थ्य मन्त्रालयको जाने यो प्राविधिक क्षमता अलिक कमजोर भएको हुनाले फेरि हामीले लिएर हामीले जाने छुट्टै किसिमको व्यवस्था गरेर गर्नुपर्ने स्थिति बनेको हुनाले त्यसमा ढिलो भएको हो। तर त्यसमा पनि यो स्पिडमा जान्छ, यो एकदम फुल स्पिडमा गइरहेको छ, त्यसमा समस्या छैन। मेन अलिकति समस्या भनेर यहाँले भन्नुभएको जस्तो यो हेरिटेजको जुन साइट्सहरू छ नि, हाम्रो यो पुरातात्विक महत्त्वका जाने हाम्रा मोनुमेन्ट्सहरू छन्, ती मोनुमेन्टको जाने मतलब पुनर्निर्माणमा केही ढिलो भएको हो। तर त्यो ढिलो किन भयो भन्दाखेरिमा हो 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 टेकुलार आएको देखिन्छ, तर त्यो पनि जाने अधिकांश अहिलेको जाने हिसाब गर्नुहुन्छ भनेदेखि
टेको लाएर राखेको देखिन्छ अझै पनि धेरै ठाउँमा। त्यो के नगरपालिका काम गर्ने सही नभएर हो अथवा
होइन, यसो मतलब त्यसमा म आउँछु। त्यसमा के छ भन्दाखेरिमा हाम्रो चाहिने पुनर्निर्माण जाने मतलब लिइसकेपछि त्यहाँ मतलब यो अरू भवन जस्तो खुरुखुरु बनाउनु सक्ने जाने भवनहरू होइन तिनीहरू।
तिनीहरूलाई त स्पेसल किसिमको स्टडी गर्नुपर्ने हुन्छ र त्यसमा कुन किसिमबाट बनाउने भन्ने पनि विवाद छ कि छैन, कुन किसिमबाट बनाउने। जस्तो रानीपोखरीको सानो जाने मतलब जुन मन्दिर छ बिचमा बालगोपालेश्वरको मन्दिर, बालगोपालेश्वरको मन्दिर प्रताप मल्लको पालामा जाने शिखर शैलीमा बनाएको थियो भन्ने जाने मतलब भेटियो रेकर्ड। बिचमा राणाकालीन 1990 सालको भूकम्पले भत्क्यो थियो, भत्किसकेपछि राणाले गुम्बद शैलीमा बनाए, छुट्टै किसिमको शैलीमा बनाए। अब त्यसको पुनर्निर्माण कसरी गर्ने, त्यसमा जाने मतलब विभिन्न विज्ञहरूको आफ्नो आफ्नो विभिन्न किसिमको विचार छ। यसमा जाने मतलब हाम्रो पुरातत्व विभागको स्ट्यान्डर्ड यसरी गर्ने भन्ने जाने मतलब अहिलेसम्म उहाँहरूले डेभलप गर्न सक्नुभएको छैन। नहुँदाखेरिमा भयो कि भन्दाखेरिमा अब कोही जाने हामी ओरिजिनल शैली शिखर शैलीमा बनाउनुपर्छ भन्नेहरू हुनुभयो, कतिपय गुम्बद शैलीमा जुन किसिमको भत्केको थियो त्यही अनुसार बनाउनुपर्छ भन्ने हुनुभयो, त्यसले गर्दाखेरि विवादको सिर्जना भयो कि। त्यस्तै गरेर रानीपोखरी कसरी बनाउने भन्ने विवाद भयो, त्यस्तै गरेर चाहिँ धरहरा कसरी बनाउने, विभिन्न अन्य मठ मन्दिरहरू कसरी बनाउने, यो गर्दाखेरिमा यो कारणबाट जाने मतलब हेरिटेज साइटहरू जुन चाहिँ पुरातात्विक महत्त्वका चाहिँ स्मारकहरू छन्, स्मारकहरूमा चाहिँ पुनर्निर्माण ढिलो भएको हो। तर अहिले जाने हालमा आएर जुन किसिमको स्पिडमा हामी गइरहेका छौँ, जहाँ चाहिँ पुरातत्व विभागले जाने सक्दैन त्यो ठाउँमा हामी प्राधिकरणले डाइरेक्टली कन्ट्रोल गरेर बनाइरहेका छौँ। जस्तो रानीपोखरी विवाद भयो, हामी जाने मतलब आयौँ, मतलब विवाद समाधान गऱ्यौँ, हामी अगाडि बढ्यौँ। अब रानीपोखरी जाने वैशाख 12 गते मतलब एउटा उद्घाटन नै गर्ने स्थितिमा हामी पुर्याउने लक्ष्यका साथ काम गरिरहेका छौँ। यहाँले देखिराख्नु भएको छ रानीपोखरीको स्टेज अहिले कहाँ पुगिरहेको छ।
जस्तो अब हामीले धेरै ठाउँमा चाहिँ अझ पनि आवासहरू निर्माण गर्नुपर्ने अवस्था छ, अझै पनि 40% घरहरू बनाउनु पर्ने बाँकी नै देखिन्छ यहाँको रेकर्ड अनुसार पनि, होइन?
हजुर हजुर हजुर
पुनर्निर्माण प्राधिकरणको एक वर्ष मात्रै बाँकी समय छ र के यहाँहरूले एक वर्षभित्रमा यी सबै घर, मठ मन्दिरहरू, देवालयहरू बनिसक्छ त?
हजुर। देवालयहरू मठ मन्दिरहरूको केही मात्र बाँकी रहन सक्छ, त्यो चाहिँ अब सम्बन्धित चाहिँ मतलब विभागलाई नै हस्तान्तरण गर्नुपर्ने हुन्छ।
स्कुल भवन नि,
स्कुल भवन पनि सकिन्छ, स्कुल भवनको जग्गाको विवाद भएको ठाउँमा सकिँदैन, जहाँ जाने जग्गा छ, जग्गा हामीलाई जाने मतलब हामीले प्राप्त गर्ने भयो भने त्यो सबै 100% सकिन्छ, त्यसमा कुनै सब विवाद छैन। सब नागरिकको भवनमा के भनेदेखि ग्रामीण इलाकाको भवन हामी सघाउँछौँ, त्यसमा कुनै 100% सकिन्छ।
नागरिकको भवन, एउटा गुनासो के छ भन्दाखेरि बाहिर टिका टिप्पणी पनि छ, नागरिकहरूले चाहिँ भनौँ न ग्रामीण क्षेत्रमा आफ्नै तरिकाबाट घरहरू बनाए भन्ने सुनिन्छ।
अब यसमा म आउँछु, जाने अलिकति इलाबोरेट गर्नुपर्ने स्थिति छ। यो जुन चाहिँ निजी आवासहरू छन्, निजी आवास छैन मतलब मैले पटक पटक दोहोऱ्याएर तेह्राएर भने ग्रामीण इलाकाको अब 100% सकिन्छ, त्यसमा विवाद छैन। त्यसमा केही मात्रामा यो चाहिँ जोखिमयुक्त परिवारहरू, जो अपाङ्ग, वृद्ध वृद्धाहरू, एकल महिला, उनीहरूले गर्न सकेका थिएनन्, उनीहरूको लागि पनि हामीले अतिरिक्त सहयोग गरेर उनीहरूलाई गर्न सक्ने स्थिति बनाउँदै जाँदैछौँ। त्यस कारण ग्रामीण इलाकामा समस्या छैन। समस्या कहाँ छ भनेदेखि मतलब ग्रामीण इलाकाको रेट्रोफिटिङ भनेर हामीले जुन भनेका छौँ नि, प्रबलीकरण गर्नुपर्ने घरहरू बनेका छैनन्। प्रबलीकरण गर्नुपर्ने जाने 70,000 घरहरू थिए, हाम्रो जाने अहिले मतलब भर्खर सुरुवात भएको मात्रै अवस्था छ। त्यस कारण प्रबलीकरणमा समस्या छ। प्रबलीकरणमा जनतालाई हामीले कन्भिन्स गर्न सकिरहेको स्थिति छैन, उहाँहरूले बनाउन सक्ने स्थिति छैन। त्यस कारण प्रबलीकरण चाहिँ बाँकी रहन सक्छ। प्रबलीकरणलाई कसरी लाने, यो चाहिँ प्रबलीकरण ज्यादै महत्त्वपूर्ण जाने मतलब विषय छ। यो नेपाल सम्पूर्ण जाने हजुर हो, रेट्रोफिटिङ भएको छैन, त्यहाँनिर समस्या छ।
चर्किएको घरमा गएर बस्नु पनि भएन, होइन? रेट्रोफिटिङ पनि भएको छैन,
70,000 त्यस्ता किसिमका घरहरू छन्, ती घरहरू जाने मतलब के भनेदेखि अब त्यसलाई रेट्रोफिटिङ गर्न मान्छेहरूलाई पनि त्यो कन्भिन्स गर्नै सकेका छैन अहिलेसम्म। प्रबलीकरण गर्दाखेरिमा पनि मतलब यो जुन नयाँ बनाएको घर छ त्यतिकै बलियो हुन्छ र तपाईँहरू त्योभन्दा पनि मजबुत हुन्छ भनेर जाने जुन हाम्रो अहिले साइन्सले जाने मतलब हामीले जाने प्रमाणित गरिसकेका छौँ, त्यस्ता किसिमको मोडल हामीसँग छन्, त्यो प्रविधि हामीसँग छ। त्यो प्रविधि हुँदाहुँदै पनि के भनेदेखि मान्छेहरूमा त्यो मतलब कन्भिन्स गर्नलाई उहाँहरूलाई चित्त बुझाउन सकेको स्थिति छैन। त्यसले गर्दाखेरिमा अब यो कसरी ढुङ्गा माटो घर चर्किया छ कसरी बनाउनुहुन्छ भन्ने किसिमको उहाँहरूको चाहिँ धारणा छ। अब यो चाहिँ हामीले अब यो एकदम घनीभूत किसिमबाट काम गरिरहेका छौँ। अब यसमा हामी चाहिँ अगाडि बढ्छौँ। मूल समस्या अहिले सहरी क्षेत्रको समस्या छ। सहरी क्षेत्रका कस्ता किसिमको घर बाँकी रह्यो भन्दाखेरिमा साना गल्ली भएका, साना टुक्रा जाने जग्गा भएका, बाक्लो बस्ती छ, अग्लो घरहरू छ।
बाक्लो बस्ती छ, होइन? अग्लो घरहरू छ।
अब ढुवानी गर्नलाई पनि समस्या छ, जस्तो दिउँसो ढुवानी गर्न पाइँदैन, मतलब बिहान बेलुका राति जाने ढुवानी गर्नुपर्ने छ। त्यहाँको जाने त्यो जाने जुन भत्कीको जाने
वास्तवमा त्यो विषय सर्वसाधारण नागरिकले ठुलो समस्या छ त्यहाँ।
ठुलो समस्या पऱ्यो, ठुलो समस्या छ। तर यो समस्याको समाधान प्राधिकरणसँग मात्रै छैन, कुरा समस्या त्यहाँ पऱ्यो। प्राधिकरणको इन्स्ट्रुमेन्टले काम गर्नेको भएको भएदेखि हामीले त्यसको समस्याको समाधान गर्न सक्ने थियौँ। त्यो प्राधिकरणको जुन जाने क्षेत्र छ त्योभन्दा बाहिरपट्टि गयो क्या त्यो जाने। त्यसले गर्दाखेरिमा यो सहरी क्षेत्रको समस्या समाधान गर्नको लागि स्पेसल जाने मतलब हाम्रो नेपाल सरकारले हामीहरूले प्राधिकरणको जाने पहलमा हामी स्टियरिङ कमिटीमा पनि कुराकानी गरिरहेका छौँ। अब हामीले जाने यो एउटा टास्क टिम बनिरहेको छ, त्यसमा पनि हामी गरिरहेका छौँ। यसलाई जाने अहिलेका जुन प्रावधानहरू छन् त्यसले समाधान गर्ने भएन, यसलाई जाने छुट्टै किसिमको प्रावधानले अगाडि जानुपर्ने स्थिति जाने सहरी क्षेत्रमा देखियो।
भूकम्पीय दृष्टिकोणलाई अथवा त्यसलाई व्यवस्थापन गर्न धेरै कामहरू बाँकी रहेछ।
हजुर, धेरै काम छैन त्यो, मतलब यो फेरि हजुर
अन्तिममा जस्तो हामी अहिले पनि होइन, म आएँ, अहिले पनि धेरै कुरामा हामीलाई चेत भएको छैन होइन।
हजुर हजुर
हामी सुरक्षाको दृष्टिकोणले अझै पनि हामीले ख्याल गरेको देखिँदैन। घरहरू निर्माण गर्दा अथवा स्कुलहरू बनाउँदा अथवा अस्पताल बनाउँदा अथवा डिपार्टमेन्ट स्टोरहरू हुन सक्छन्, अग्ला अग्ला घरहरू हुन सक्छन्।
हजुर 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 हजुर
अन्तिममा के भन्नु, थोरै नागरिकका लागि थोरै के भनिदिनुहुन्छ सुझाव के?
हजुर हजुर। होइन, म के छ भनेदेखि अब यो जाने जुन भूकम्पीय जाने ऊ छ, अब आजको छापाहरूमा पनि तपाईँले देख्नुभयो होला। मेन समस्या कहाँ छ भन्दाखेरिमा जुन 32 जिल्लामा त हामीले जाने यो टेक्नोलोजी पनि प्रविधि पनि पुऱ्यायौँ, मान्छेहरूको जनचेतना पनि बढायौँ। 32 जिल्लामा त्यति ठुलो समस्या देख्दिनँ म अहिले। 32 जिल्लाको चाहिँ मतलब यो सहरी क्षेत्रमा समस्या हो। मेन समस्या के छ भनेदेखि अब 32 जिल्ला 77 जिल्लाहरूमा 32 जिल्लाभन्दा बाँकी अन्य जिल्लाहरूमा कसरी यो प्रविधिलाई लिएर जाने, किनभनेदेखि त्यहाँ जाने अब जस्तो पश्चिम नेपाल जाने जोखिममा छ, पश्चिम नेपालको जोखिमलाई न्यूनीकरण गर्न के गर्ने, त्यसको लागि नेपाल सरकारले यथासम्भव छिटो प्रयास गरेर यसलाई हाम्रो जुन सिकाइ छ त्यसलाई उतातिर लिएर जानुपर्छ भन्ने चाहिँ लाग्छ मलाई।
पूर्वमा र मध्य भागमा भूकम्प गइसकेको छ पटक पटक, पश्चिममा जान बाँकी नै छ।
गइसकेको छ, बाँकी छ। त्यसले गर्दाखेरि पश्चिमको चाहिँ घरहरूलाई रेट्रोफिट गर्नुपर्नेछ, त्यहाँका स्कुलहरूलाई रेट्रोफिट गर्नुपर्नेछ, त्यहाँको चाहिँ सामाजिक मतलब यो हस्पिटलहरूलाई, अस्पतालको स्वास्थ्य चौकीहरूलाई गर्नुपर्नेछ। त्यो चाहिँ नि एकदम छिटोभन्दा छिटो अविलम्ब नेपाल सरकारले जाने गरेर त्यसलाई उतापट्टिको जाने मतलब क्षेत्रमा अब पूर्वाञ्चल क्षेत्रमा 77 जिल्लामध्ये 32 जिल्लाभन्दा बाहेकका जाने जिल्लाहरूमा यसको चाहिँ हाम्रो जुन सिकाइ छ, भोगाइ छ, त्यसलाई रेप्लिकेट गर्नुपर्छ भन्ने चाहिँ मैले अनुरोध गर्न चाहेँ यो भूकम्प दिवसको उपलक्ष्यमा।
धन्यवाद, यहाँले विज्ञका नाताले धेरै कुरा भनिसक्नु भएको छ। हो, अझै पनि हामी घर निर्माण गर्दा, आवास निर्माण गर्दा, स्कुल भवन अथवा अस्पताल अथवा सार्वजनिक भवनहरू अथवा अपार्टमेन्टहरू बनाउँदा ख्याल गरेको पाउँदैनौँ। अग्ला अग्ला गगनचुम्बी घरहरू बनिरहेका छन् र स्थानीय निकाय, नगरपालिका अथवा भवन विभाग अथवा यो क्षेत्रसँग सम्बन्धित निकायहरू भने अझै पनि जिम्मेवार भएको पाइँदैन। किनभने जोखिम भइसकेपछि, विपत्ति आइसकेपछि चाहिँ हामीले सक्रिय हुनुभन्दा अगाडि नै सावधानी अपनाएको अथवा नेपाल सरकारले सम्बन्धित निकायले देखिँदैन। यसतर्फ ध्यान दिन आवश्यक छ। नेपाल पटक पटक भूकम्प गइरहन सक्छ, यो भूकम्पीय दृष्टिकोणले जोखिमयुक्त ठाउँहरू हो भनेर वैज्ञानिकहरूले भनिरहेको अवस्था छ। पश्चिम नेपालमा अझ भूकम्पको बढी सम्भावना छ भनेर विज्ञ सदस्यले भनिसक्नु भएको छ। आज हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण कार्यकारी विज्ञ सदस्य डा.चन्द्रबहादुर श्रेष्ठ। समय दिनुभयो, धन्यवाद।
धन्यवाद, धन्यवाद।
नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।